ए इभी गाडी आखिरी भन्छ नि, त्यो भएको के भन्नु, इभी गाडी भनेको दुईवटा खुट्टा चलाउनु हुँदैन क्या। स्वरोजगार भन्ने मान्छेकोले के गर्छ, एउटा बुलबुक हुन्छ उसँग, एउटा नायक हुन्छ, अरू केही हुँदैन। यतिले चाहिँ ब्याङ्कले उसलाई लोन दिँदैन। आफ्नै देशको खपत बिजुली त्यो चाहिँ नगर्ने, हेर्नुहोस् नगर्ने। हामी चाहिँ के गर्छ, इन्डियामा बेच्यौँ, बङ्गलादेशमा बेच्यौँ, आफ्नै देशमा खपत छ नि, यहाँ गराउनुहोस् न। रोएरै आएको कराएर मान्छे, सर म ड्राइभर हुँ सर, म पैसा खान्न सर, मलाई जसरी मिलाइनु पर्छ सर भनेर त्यो अहिले त्यो मेरो पर्सनल ग्यारेन्टीमा मैले दिइदिएको छु। ल नमस्ते,
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। यसको तयारी नाडा अटो सोको तयारी हामीले राम्रो थियो, तर हामी निराश पनि छौँ यसमा। किन निराश छौँ भन्नुभयो भने हाम्रो गाडी 50वटा गाडी आउँदैछ होइन, त्यसपछि अर्को पनि गाडी हाम्रो आउनेवाला छ। तर नेपाल सरकारले तपाईँको असारको 8 गतेसम्म एलसी खोलेको गाडी दर्ता हुने, बाइक गाडी दर्ता नहुने भनेर दर्ता रोकिदिएको छ। अब हाम्रो ग्राहकहरू अहिले मेरो 50वटा गाडीमा तपाईँको लगभग 100भन्दा बढी गाडी मेरो बुकिङमा छ होइन। त्यसले गर्दाखेरि हामी एकदम उत्साही पनि छौँ। नारा आउने बित्तिकै चाहिँ कुनै पर्व आएको जस्तो छ होइन सबैलाई, हामीलाई पनि र ग्राहकहरूलाई पनि। ए नाडा अटो सोमा गएपछि त्यहाँ केही सिम लगाएको हुन्छ, कुनै डिस्काउन्ट हुन्छ भनेर मान्छे वेट गरेर बसिरहेको हुन्छ होइन। त्यसको अब हामीले अब 50वटा भन्दा पछिको गाडीलाई कहिले दिन्छु तपाईँहरूलाई भनेर डेलिभरी दिन्छु भनेर हामी भन्न सक्ने स्थितिमा छैन। नयाँ बाइकमा हाम्रो जिम्बे भन्ने भ्यान आउँदैछ, जिम्बे हायस भन्ने यो गाडी नै हाम्रो नयाँ हो, नेपालमा अहिलेसम्म लन्च भएको छैन। यो कम्पनी भनेको यो कम्पनीले तपाईँको जिम्बे हायस बनाउँछ र यसले BMW पनि बनाउँछ चाइनामा, ठुलो कम्पनी हो यो। यसले 80वटा कन्ट्रीमा चाहिँ गाडी एक्सपोर्ट गर्छ। रिसेन्टली यसले भियतनाममा मात्र $300 मिलियन यिनीहरूले अर्डर लिएको छ भर्खरै। अनि यो हामीले नेपालमा चाहिँ लिएर आएको, लिएर आउनु सक्सेस भयो हामी। यो जिम्बे भनेपछि चाइनामा धेरै प्रख्यात गाडी हो यो। योभन्दा पहिला पनि यो आइसी गाडीहरू आउँथ्यो यहाँ नेपालमा। इभी चाहिँ हाम्रो पहिलो। इभीको बजार धेरै राम्रो छ हेर्नुहोस्, हाम्रो गाडीले आएकै थिएन, लगभग 100 क्रस भइसक्यो हाम्रो बुकिङ है। अब कस्टमर गाडी कहिले आउँछ कहिले आउँछ भन्छ, यो 50वटा गाडी कसरी कसको को कोलाई बाँड्ने हो होइन, त्यसमै हामीलाई कन्फ्युज छ। यसमा ग्राहक किन एट्र्याक्सन छ भन्नु होला भने तपाईँले जुनसुकै व्यापार गर्नुहुन्छ नि, पैसा कमाइको लागि गर्ने हो भने त घाटालाई त कहिले गर्दैन। यसमा के छ भने पर किलोमिटर खर्च 2 रुपियाँ 80 पैसा आउँछ, जम्मा 2 रुपियाँ 80 पैसा खर्च। अनि तपाईँको 10,000 किलोमिटर गुडेपछि मात्रै सर्भिसिङ यसको गर्न आउने हो, त्यो पनि धेरै पैसा लाग्दैन, खालि त्यो तपाईँको 4-5 हजार रुपियाँ लाग्छ, त्यति हो होइन, लाग्दैन यसमा खास खर्च। त्यसले गर्दा धेरैको एट्र्याक्सन छ यसमा। अनि यस्तो बेलामा गभर्मेन्टले रोकिदिएको छ, दर्तै रोकिदिएको छ। अब पोलिसी बनाउन भन्ने कुरा छ, तर पोलिसी बनाएपछि रोक्ने हो नि त, पहिले रोकिदिनु त भएन होइन। त्यस कारण हामी आशा गरौँ अब चाँडैमा चाँडै उहाँले खोल्नुहुन्छ कि।
अनि नाडा यो गाडी आइन्छ।
एउटा स्याम्पल त हाम्रो आइसकेको छ होइन। हेर्नुहोस् त्यो त अब कस्तो हुन्छ नि, अब मान्छेले व्यापार गर्दा दुई तिन किसिमले गर्छ, खालि पैसा मात्रै कमाउनलाई तपाईँ गर्ने हो कि पास नि मगाइ नपाउने, गाडी मागेर बेच्नु त भएन नि। अब हाम्रो कुरा गर्नुहुन्छ भने यो एसटिसी अटो सोल्युसन भनेको हाम्रो नाडाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, सुरेन्द्र उप्रेतीको कम्पनी हो यो। यसमा हामीले तलमाथि गऱ्यौँ, उहाँलाई पनि क्वेसन चिन्ह आउँछ हो कि नाडाको अध्यक्षले यसो गर्यो भन्ने कुरा हामीले लगभग 3-4 महिना भइसक्यो, एकदम एक्सपिरियन्स क्वालिफाइड हामीले चाहिँ के अरे सर्भिस इन्जिनियर राखेको छ। उहाँले त्यो चाइनामै मास्टर गरेको, उसले गरेको चाइनिज भाषा पनि बोल्छ फाटाफुट उसले होइन। त्यसो हाम्रो मेन फोकस भनेकै गाडी बेच्ने मात्र होइन कि गाडी बेचेपछि आउने जुन सुविधा हुन्छ नि हाम्रो, त्यो कसरी गर्ने भने अहिलेदेखि नै हाम्रो 3-4 महिनादेखि त्यो प्लानिङ छ। गाडी आएको छैन तर हामी सर्भिसमा लागिरहेको छौँ। पार्ट्समा कुनै प्रब्लम छैन, पार्ट्स पनि हाम्रो अर्डर भइसक्यो होइन। अहिले त यहाँले पनि अब भेट्नु हुँदैछ त, अहिले पहाडी बाटोमा धेरै गइसक्यो होइन। त्यस्तो चाहिँ कच्ची बाटोमा चाहिँ तपाईँको चाहिँ के अरे 50-60 हानेर कुदाएर भएन नि, त्यो बाटो अनुसार गाडी चलाउनु पऱ्यो क्या। त्यसमा पनि कुनै यो इलेक्ट्रिक गाडीमा पिकअपको प्रब्लमै हुँदैन। तपाईँले देख्नुभयो होला कति गाडी एक्सिडेन्ट भइरहेको छ, ए इभी गाडी एक्सिडेन्ट भन्छ नि, त्यो भएको के भन्नु, यो इभी गाडी भनेको दुईवटा खुट्टा चलाउनु हुँदैन क्या, एउटा खुट्टामा चलाउने हो क्या। यिनीहरूले ब्रेक हान्दाखेरि उनीहरूले एक्सिडेन्ट हानिदिन्छ क्या, दबाइन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ उड्ने हो, एउटा खुट्टा यसो चलाउने हो। मान्छेलाई ट्रेन गराउनुपर्छ। यो गाडी मेन चाहिँ जो इम्पोर्टरले गाडी बेच्छ उसले ड्राइभरलाई कमसेकम पनि 2-3 घन्टा उसले चाहिँ एउटा चाहिँ ट्रेनिङ गराएर पठाउनुपर्छ क्या। इलेक्ट्रिक गाडीमा यस्तो हो, यसरी चलाउने, राम्रो पिच बाटोमा यसरी चलाउने, कच्ची बाटोमा यसरी चलाउने भन्ने कुराले ज्ञान पनि दिनुपर्छ। यो नयाँ नयाँ आएको नेपालमा त। नयाँ भनौँ भने हेर्नुहोस्, अब त्यो सुरुमा म त्यहीँ थिएँ, म त्यहाँ सिओ नै थिएँ दिगो भने डिएफएसकेमा होइन।
सबभन्दा पहिला गाडी ल्याएको उसले हो। नेपालमा इभी गाडी चल्छ भनेर ल्याउने उही हो। त्यो बेला त त्यसमा थिएन, चार्जर थिएन, केही थिएन, सधैँ झगडा हुन आउँथ्यो, खोइ चार्जर पनि छैन, पार्ट पनि छैन, झगडा हुन्थ्यो होइन। भोलि ब्याट्री के हुने हो, कसो हुने भनी भनेको थियो होइन। अब त 5-6 वर्ष त प्रुफ भइसक्यो नि, ए ब्याट्री के हुने। अब हुँदा हुँदा तपाईँको ब्याट्रीको 10 वर्षको वारेन्टी दिने भइसक्यो, 10 वर्ष वारेन्टी। मेरो ब्याट्री कमजोर भएदेखि म त 10 वर्ष दिन्छु, वारेन्टी दिन्न नि होइन। त्यसले गर्दाखेरि त्यति ऊ छैन अहिले, त्यो समस्या छैन। अब त्यो हामीले पनि त्यो गरिरहेछौँ त्यो होइन। अब जस्तै त अरूहरूले इन्डिया पनि पठाउँछ त्यस्तो गरेर होइन। अब यिनै चाइनिजहरूले यिनै गर्दैछ, हामीले पनि त्यो प्रोजेक्टमा हामी पनि लागिरहेको छौँ। अब कुरा कस्तो भने हामी तपाईँहरू पत्रकार साथीहरूले के गर्नुहुन्छ भने त्यो एयरपोर्टमा बाइक जान लागेको भिडको फोटो देखाउनुहुन्छ होइन। जान त गयो, उताबाट आउँदा मान्छेको तपाईँले कुनै डाटा राख्नु भएको छ? अब तपाईँ आउनुभयो होइन, तपाईँ के भयो नेपालमा बस्नुहुन्छ त? अब फेरि फर्केर जाने कि गाडी चलाउने कि तपाईँ उद्योग खोल्ने कि सरकारले के सुविधा गरिदिन सक्छ, उसलाई कसरी रोकिन्छ अब जानलाई होइन? त्यो लाग्नु पऱ्यो नि। खालि त्यो भिजुअलमा देखाएर भएन, कुनै डाटै छैन, कति आए कतिको मतलबै छैन होइन। अब यसमा मेरो के छ भने मेरो एक्सपिरियन्समा म यो अटोमोबाइलमा 32 वर्ष म यो अटोमोबाइल काम गरेको, मेरो एक्सपिरियन्समा स्वरोजगार भनेर सुरुमा के स्वरोजगारलाई दिने, ब्याङ्कले बिना दिँदो स्वरोजगार भन्ने भयो, बिना दिँदो भन्यो है, आखिर दिँदैन होइन। यो कमर्सियल गाडीमा विडम्बना के छ भने 60-40 फाइनेन्स हुन्छ, 60% ब्याङ्कले दिन्छ, 40% उसले हाल्नुपर्छ। अब लग्जरी कारहरूमा 80% हुन्छ, उनीहरू त तपाईँमा प्राइभेट गाडी किन्ने मान्छे त पैसा जस्तो हुन्छ नि, उनीहरूले त हालिहाल्छ नि। यसमा चाहिँ कमर्सियलमा कस्तो छ भने 60-40% डाउन पेमेन्ट, त्यसलाई पनि 20% डाउन पेमेन्ट गरिदिएको धेरै जान्छ। फेरि मैले मेरो एक्सपिरियन्स भाइ, स्वरोजगार भन्ने मान्छेकोले के गर्छ, एउटा बुलबुक हुन्छ उसँग, एउटा नायक हुन्छ, अरू केही हुँदैन। यतिले चाहिँ ब्याङ्कले उसलाई लोन दिँदैन, गाडी राख्यो भने दिँदैन। तर त्यो स्वरोजगार मान्छेले एक पैसा खाँदैन। तपाईँको एक महिना हुनु पैसा आउनु बित्तिकै पहिले पैसा किस्ता हालिहाल्छ, उसलाई डर हुन्छ क्या, तर दिँदैन ब्याङ्क। त्यस्तो स्वरोजगारहरूलाई तपाईँको दिए पो अनि कमसेकम केही हदमा त विदेश जान रोकिन्छ नि त, आफ्नो देशमा काम पायो नि त। मेरै कुराहरू त मैले गरेको छु। म एक नवलपरासी गएको थिएँ, अनि मेरो एकजना दिदीहरूले भन्यो, सर त्यो अस्ति फलाना दाईको चाहिँ के अरे ऊ छोरा कुवेतबाट आएको छ, ड्राइभर काम गर्दछ भने हो भने हो भने नगर मैले गएर कुरा गरेँ त्यसलाई, तिमी नेपालमै बसी तिमी 1 लाख रुपियाँ कमाउँछौ, किन जान्छौ भनेर ब्रेन वास गरेर त्यो मान्छे अहिले त्यो मान्छे मलाई भगवान्ले मानेको छ, नमस्कार गर्छ। अर्को बेला एकचोटि सुन्नुहोस्, एकचोटि मैले इन्टरभ्यूमा बोलेको थिएँ यस्तै 2 रुपियाँ 50 लाख के भनेर, एउटा मान्छे चाहिँ पोल्यान्ड जानको लागि भनेर भिसा सब बनिसकेको छ। अनि हाम्रो अफिस खोज्दै त्यो बेला म विशाल गुरुमा थिएँ, खोज्दै खोज्दै मलाई आयो। अनि त्यसले स्वास्नीले भने मलाई, तपाईँको इन्टरभ्यूमा के जाजु गऱ्यो उहाँ त अब जान्न भनेर आउनुभयो भनेर, किन भने यसो यसो हो, घरका सिन्धुली मैले भने होला ठिक छ, त्यति मेरो इन्टरभ्यूको भएर तपाईँ गाडी नकिन्नुहोस्, भोलि हाम्रो गाडी टेस्टमा जाँदैछ सिन्धुली, तपाईँ त्यही गाडीमा जानुहोस्, त्यही गाडीमा फर्किनुहोस्, कति किलोमिटर लाग्दछ, मतलब यो कति चार्ज कति खाँदो रहेछ, कति कमाइँदो रहेछ, तपाईँ कन्फर्म भए मात्रै अनि मात्रै उता जान छोड्नुहोस् भनेपछि गयो खुसी भएर है। अनि फर्केर आएपछि तपाईँको हाम्रो गाडी ठुक्क बुक गरेर गयो। त्यो हामीले कन्भिन्स गर्न सक्नु पऱ्यो कस्टमरलाई। अनि कन्भिन्स गर्न सक्यो भन्दैमा गाडी बेच्ने मात्रै हाम्रो ध्याउन गर्ने भएन। त्यसपछि आफ्टर सर्भिस मेरो कुन ठाउँमा कतिवटा गाडी छ, कुन ठाउँमा कतिवटा गाडी, त्यहाँ मैले के सर्भिस दिनु पऱ्यो, त्यहाँ के सर्भिस दिनु पऱ्यो, त्यो त्यहाँको सर्भिस सेन्टरलाई मैले के डेभलप गराउनु पऱ्यो भन्ने कुरा हामीले गर्नुपर्छ। यो समस्या के हो भने यो हल्लाले मात्र सरकारले के कहिले मेट्रो ल्याउँछु भनेको छ, कहिले मोनोरेल ल्याउँछु भने त्यो ल्याइन्छ भने, कहिले ट्रेन ल्याउँछु भनेको छ, त्यो त आउँछ, ल्याउनुपर्छ, देशलाई विकास गर्नुपर्छ। अहिले इमिडिएटको हाम्रो चाहिँ सोल्युसन के त होइन? जस्तै तपाईँको भन्नु न, अब चाहिँ यहाँबाट तपाईँ पोखरा जानुभयो भने तपाईँको 300-400 रुपियाँ चार्ज गरेर पुग्छ। अब तपाईँ माइक्रो बस डिजलवालामा जानुभयो भने 5-6 हजारको तेल हाल्नुपर्छ। अनि तेलको पैसा कहाँ जान्छ त? विदेश डलर जाने भयो तेलको लागि। आफ्नै देशको खपत बिजुली त्यो चाहिँ नगर्ने, हेर्नुहोस्, नगर्ने। हामी चाहिँ के गर्छ, इन्डियामा बेच्यौँ, बङ्गलादेशमा बेच्यौँ, आफ्नै देशमा खपत छ नि, यहाँ गराउनुहोस् न इलेक्ट्रिक गाडीहरूलाई, होइन भन्नु न। त्यसले गर्दा त्यहाँ लागेको छ। अब अहिले गभर्मेन्टले के गर्थ्यो, पोलिसी निकालेर ठुलो बस किन्नुहोस् भनेर, ठुलो बस किन्यो भने ठुलो बसलाई फेरि 80% फाइनेन्स गरिदियो। भर्खर रिसेन्टली कुरा हेर्नुहोस्, 80 गऱ्यो, 20मा हाल्यो। ठुलो बस 1.5 करोड पर्छ। 1.5 करोडमा एउटा व्यवसायीले 30 लाख जति हाल्न पऱ्यो डाउन पेमेन्ट, बाँकी चाहिँ तपाईँको 1 करोड 20 लाख रुपियाँ इएमआई कति हुन्छ महिनामा तिर्नु पऱ्यो, त्यो पनि त हेर्नु पऱ्यो नि, सक्छ कि सक्दैन भनेर होइन।
अब यस्तो त किसिमको एउटा चाहिँ पोलिसी बनाउँदाखेरि हामी जस्तो सरोकारवालाहरू नाडा भन्नुहोस्, नाइमा भन्नुहोस् होइन, बोलाएर हाम्रो यो पोलिसी हुँदैछ त्यस्तोमा पनि उनीहरू मेम्बर हुने त्यस्तो किसिमको सजेस्ट गरेको हुन्छ नि होइन। अब मेडिकलको मिटिङमा नि इन्जिनियर त्यहाँ बोर्डमा हुन्छ, इन्जिनियरिङको चाहिँ मिटिङ गर्नु पऱ्यो भने त्यहाँ चाहिँ डक्टर, मेडिकल डक्टर त्यहाँ चाहिँ मिटिङ आउँछ, कहाँ हुन्छ? 80% फाइनान्स गर्नु ब्याङ्कले पैसा दिन्छ ल, मान्छेले के गर्नु छ नि? अब सबै काठमाडौँमा मात्रै फोकस गर्न भएन क्या, गाडी यहीँ मात्रै भेटिन्छ ल त्यो होइन क्या। अब बाहिर बाहिर चाहिँ गाडी छैन नि, त्यहाँ पनि गरिदिनु। तपाईँ एक्जाम्पल हेर्नु न, पठाऊ भन्नु न, यो पठाऊ इन्डाइरेक्ट छ नि, त्यो बाइकले गरेर कतिले सुविधा पाएको छ। त्यहाँ अब त्यहाँ पनि कानुन मिल्दैन, के मिल्दैन, त्यहाँ मेला किची किची भइरहेको छ। अब त्यो मिलाउला होला बेर कुरा, त्यसले गर्दाखेरि कति सजिलो भएको छ भन्नु न तपाईँको। अहिले पाउँदैन यो मान्छेले, बिजोग थियो हो कि भन्दा जुन बेला पनि तपाईँको पाइरहेको, जहाँ पनि पाइरहेकै छ होइन। आइमाईले पनि बिचरा यहाँ हिँडिरहेको हुन्छ, त्यो थाहा हुन्छ यस्तो पठाउ के हो, अब पठाउ केटी हो यस्तो पछाडि हात पछाडि पछाडि समात्छ होइन, आफ्नो सिनेमा भयो भने अङ्कल भएर हिँड्छ, त्यो थाहा हुन्छ होइन। कति सुविधा, कम सुविधा भएको छ कि जनता कि त मेट्रो सञ्चालन गर्नु पऱ्यो, मास ट्रान्सपोर्ट सञ्चालन गर्नु पर्छ सरकारले, मास ट्रान्सपोर्ट जहाँ पनि छ बाहिर जहाँ पनि, त्यो पनि छैन हामीसँग होइन। अब ट्याक्सी अहिले चाहिँ पहिला पहिला ट्याक्सी कमाउनु पर्थ्यो, अहिले इन्डाइरेक्ट सिन्डाले गर्दाखेरि अहिले त्यतिखेर धेरै राम्रो भएको छ, पैसा ठग्नु भएको छैन नि।
अनि
पहिला कहाँ जाने 1000 रुपियाँ यति भन्थ्यो नि, त्यो छैन नि त अहिले, धेरै कन्ट्रोल भयो।
आफैले आफैले आफैले।
त्यो सरकारले गर्नुपर्ने काम प्राइभेट सेक्टरले गरिरहेको छ नि त, हो कि? त्यहाँ सरकारले पनि त हेर्नु पऱ्यो नि, खालि गए अटममा पैसा कहाँ व्यापारीले के पैसा खाँदैन त, ट्याक्स जतिले समात्नु पऱ्यो नि, ट्याक्स करको दायरामा ल्याउनु पऱ्यो होइन, पैसा खायो भनेर भएन नि। त्यस कारणले तपाईँले दिनु पऱ्यो क्या। बिचरा कति मान्छेहरूको यहाँ आउँछ, अब मैले दिन सक्दिनँ, स्वरोजगारवाला सर म त चाहिँ नागरिकता छ मेरो छ सर, म त जसरी हिँड्नु पऱ्यो सर भन्छ। एउटा मान्छे म योभन्दा अर्को पैसा काम गर्थेँ त्यो बेला, रोएरै आएको कराएर मान्छे, सर म ड्राइभर हुँ सर, म पैसा खान्न सर, मलाई जसरी मिलाइनु पर्छ सर भनेर त्यो अहिले त्यो मेरो पर्सनल ग्यारेन्टीमा मैले दिएको छु। ल तपाईँ मेरो भगवान् भन्छ अहिले बारेमा हेर्नुहोस्, त्यसले पैसा नदिँदै भए म पर्थेँ नि, मेरो घरमा थाहा भए मलाई मार्छ हो कि भन्छ। अब रोए रोइसकेको त्यहाँ आएर हेर्नुहोस् के गर्ने हो सर, यति म आफै चलाउने एक पैसा खान्न सर। त्यसलाई त मैले भनिनँ मैले पर्सनल ग्यारेन्टी पठाएको छु भनेर। अनि ब्याङ्कमा गएर मैले पर्सनल ग्यारेन्टी सितार ब्याङ्कको, ल सितार ब्याङ्कको ब्याङ्कबाट लोन निकालेर मैले पर्सनल ग्यारेन्टी सही गरेर मैले उसलाई गाडी दिलाइदिएको छु। त्यो मान्छेलाई 3टा गाडी भइसक्यो, त्यो ठुलो यो यस्तो इलेक्ट्रिक होइन, त्यो डिजलकै गाडी हो त्यो मान्छेको होइन। 3टा गाडी बनाइसक्यो भने अहिले म अस्ति मेरो वाइफ त छक्क पऱ्यो, हामी चितवन जाँदाखेरि ट्याक्क भेट्यो, मलाई त खुट्टा मात्र कस्तो आपत लाज मर्दो होइन। हामी गरिदिनु पर्छ नि, सरकारले हेर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि त्यो अब हामी नाडा छोटो भन्नु, नाडाको सो भन्नु तपाईँले होइन, नाडा सो गरेर सरकारले एउटा चाहिँ एक्जिबिसन हल त पाइनु पऱ्यो। नाडा अटोलाई बनाएर मात्रै कुनै पनि प्रडक्ट हामीले बजारलाई चाहिँ के अरे होइन मार्केटिङ गर्न पऱ्यो नि। त्यो मार्केटिङ गर्नको लागि खोइ बजार भन्नु त यो भृकुटी बन्द पनि भारत सरकारले एउटा उद्योग के एक्जिबिसन गर्न पर्यो, प्रदर्शनी गर्न पर्यो। त्यो गर्दाखेरि उसलाई ठाउँ चाहियो, ठाउँ कसैले दिन सकेन, आफैले बनाएको थियो, बनाएर उसले छोडिदिएर गएको। अहिले हाल हेर्नुहोस् जस्ताको तस्तै छ, त्यो अहिले हेर्नु जान्नुहोस्, ऊ हेर्नु जान्नुहोस्, त्यस्ताको त्यसलाई डेभलप गर्दा पनि हुन्छ नि, हो लगाउनु त। अब नाडा सो भनेको एउटा चाहिँ के अरे भनौँ न, यो फेस्टिभल जस्तै हो, हरेक वर्ष आउने हो, एकपल्ट आउँछ, आउनुहोस्। त्यहाँ हाम्रो मात्र गाडी होइन, मेरै गाडी किन्नुपर्छ पनि छैन, त्यहाँ गाडी हेर्नु सबै, त्यहाँ चाहिँ एउटै छातामुनि हरेक गाडीहरू हुन्छ, एउटै छातामुनि त्यो गाडी हेर्नुहोस्। त्यो गाडीको विषयमा गाडी मात्रै नकिन्नुहोस्, अनुहार हेरेर नकिन्नुहोस्, त्यो गाडीको फिचरहरू बुझ्नुहोस्, कस्तो ब्याट्री छ, कस्तो मोटर छ, कति किलोमिटर दिन्छ, वारेन्टी के छ, सबै कुरा आफूलाई कन्फिडेन्स लाग्ने गाडी किन्नुहोस् भन्ने म हस्, thank you, हस्, thank you.